सातै प्रदेशमा शक्ति प्रदर्शन सहित एकता सभा गरेको नेकपाले शनिबार काठमाडौँमा पनि शक्ति प्रदर्शन गर्यो। आफ्नो अन्तिम भेलाका रूपमा प्रदर्शनी मार्गमा गरेको भेलामा केही हजारको संख्यामा नेता कार्यकर्ता सहभागी भएका थिए। मकवानपुरको हेटौडामा प्रदेश स्तरीय भेला गर्ने तयारी रहेको भए पनि बजार क्षेत्र विस्तारका क्रममा घर टहरा भत्काइएपछि कार्यक्रम काठमाडौँमै सारिएको हो। 50,000 कार्यकर्ताको सहभागिता रहने दाबीसहित कार्यक्रम आयोजना गरिएको भए पनि मैदानमा त्यति संख्यामा उत्साहजनक सहभागिता भने देखिएन। भलै सहरी मत कमजोर भएका ती पार्टीको लागि यो सहभागितालाई कम पनि भन्न मिल्दैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि त्यही अनुहारको रङ बदलेका प्रचण्डले जेनजीहरूलाई विश्वासमा लिन अझै पनि सकेका छैनन्, तर उनीहरूको अभिभावक भएको दाबी पनि छोडेका छैनन्।
हामी पनि त्यति बेला तपाईँहरू जस्तै जेनजी युवाहरू नै थियौँ। हामी त्यस्तै युवाहरूकै बलमा हामी अगाडि आएको हो। हाम्रो अनुभव भनेको तपाईँहरूको बा आमाले आर्जन गरेको अनुभव हो। बा आमालाई अपमान नगर्नुहोस्। अघि यहाँ आइसक्यो, जुन छोराछोरीले आफ्नै आमा बाउको अनुभव, उनीहरूले दिएको शिक्षालाई राम्रोसँग सुन्न इन्कार गर्छन्, ती छोराछोरीहरू असल छोराछोरी हुन सक्दैनन्।
संख्याका हिसाबले 17 पार्टीको एकता देख्दा ठूलै राजनीतिक तरङ्गको अपेक्षा स्वाभाविक हो। सातै प्रदेशका कार्यक्रम हेर्दा सन्तोषजनक शक्ति पनि देखायो। सुदूरपश्चिमको धनगढीमा अपेक्षाभन्दा बढी शक्ति प्रदर्शन गरेपछि हौसिएको नेकपा पोखरा जाँदा व्यापारीको बहिष्कारमा पर्यो। विराटनगर पुग्दा कार्यकर्ताहरू नै नेताको भाषण सुन्न नसकेर उठेर हिँडे। राष्ट्रिय सभागृहमा जेनजीहरूको भेला राखे, तर युवाहरू खोज्दा पनि नभेटिएपछि प्रचण्ड र माधव नेपाल निराश भएर फर्किनु पर्यो। यसले सङ्गठनात्मक संरचना जोड्न सके पनि परिवर्तनको आवाजले उनीहरूलाई पनि पछ्याएन भन्ने स्पष्ट सन्देश दिन्छ। भलै आगामी फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनको पूर्व तयारीमा भइरहेका यी सभामा नेताहरूले अन्तिम पटकको परीक्षण भन्दै सहयोग माग्न भने बिर्सिएका छैनन्। पटक पटक प्रधानमन्त्री भइसकेका प्रचण्ड र भ्रष्टाचार आरोपपछि एकीकृत समाजवादीमा अस्तित्व सङ्कटमा परेपछि नेकपामा स्थान खोजेका माधव नेपाल अन्तिम पटक भन्दै मौका खोजिरहेका छन्।
कि हामीले खेलेको भूमिकाको एक एक मूल्याङ्कन गर्नुहोस् र यो मूल्याङ्कनको आधारमा राम्रोलाई राम्रो पनि भन्नुहोस्, नराम्रोको आलोचना गर्नुहुन्छ भने त्यो हामी स्वीकार गर्न तयार पनि छौँ। त्यस हुनाले हामी भनिरहेका छौँ, जेनजी पुस्ताले जुन अगाडि सारेका छन्, चाहे त्यो सुशासनको नाराको कुरा होस्, चाहे भ्रष्टाचारको अन्त्यको कुरा होस्, चाहे अधिकारमा कटौती गर्ने, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने जस्ता निरङ्कुश कदम होस्, यस्ता कुराका विरुद्धमा हामीले जुझ्दै पनि आएका छौँ।
आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल बनेर सरकार चलाउने दावी गर्दै आएको नेकपाको शक्ति प्रदर्शनमा देखिएको कमजोर नागरिक उत्साहले यो दावी व्यावहारिक आधारभन्दा बढी राजनैतिक नारा र आकांक्षामा सीमित देखाएको छ।
आत्मसात गरेर यो पार्टी नै सही विचार लिएर
प्रधानमन्त्री मन्त्री भन्दा पनि विचारले को मान्छे अगाडि छ भन्ने कुरा हो जस्तो मलाई लाग्छ होइन। अब पहिलाको जस्तो तपाईँको इन्डिभिजुअलिजम भन्छ नि, यो व्यक्तिवादी राजनीति भन्दा पनि अब देश र जनताको लागि गर्ने खालको पार्टीको आवश्यकता परेको हुँदाखेरि अब भोलि कस्तो गर्छ पार्टीले भन्ने कुरो हेरेर जनताहरू चाहिँ त्यसको पछाडि लाग्ने भएको देखिएको र अलि जेनजीहरू पनि त्यसैलाई कुरेर बसेको हुँदाखेरि यो प्रधानमन्त्री मन्त्री रहने भन्दा पनि वैचारिक रूपमा र भोलि केही गर्न सक्ने नेतृत्व आउँछ कि आउँदैन भन्ने पक्षमा चाहिँ जनताले हेरिरहेको जस्तो देख्छु मैले चाहिँ।
अगाडि बढेको पार्टी हो भनेर विश्वास गरेर आज जनताको निकै ठुलो संख्याले हामीलाई साथ दिइरहेका छन्। हामीले मेचीदेखि महाकालीसम्म सातैवटा प्रदेशमा सन्देश सभाको आयोजना गर्यौं। चाहे सुदूरपश्चिमको कैलाली धनगढीमा होस्,
प्रचण्ड र नेपालका अनुसार देशमा परिवर्तन चाहने शक्तिका अभिभावक उनीहरू नै हुन्। पार्टीले जेनजीको समूह पनि बनाएको छ, तर सो संस्थाले पनि त्यो उमेर समूहका युवाहरूको सक्रियता बढाउन सकिरहेको छैन। सभामा जेनजी उमेर समूहका कार्यकर्ता नभेटिएका पनि होइनन्। उनीहरू पनि नेकपा नै आफूहरूको निर्विकल्प अभिभावक भएको भन्दै अरू जेनजी नेताहरूलाई सङ्गठित हुन सुझाव दिन्छन्।
कम्युनिस्ट पार्टीहरूमा एउटा विचार निर्माण बिना चाहिँ कम्युनिस्ट पार्टीको सदस्य बन्न गाह्रो हुन्छ र जेनजीहरूमा पनि एउटा राजनीतिक विचारको, कम्युनिस्ट राजनीतिक विचारको अभाव त पक्कै देखिएको छ।
कटौती गर्ने, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने जस्ता निरङ्कुश कदम होस्, यस्ता कुराका विरुद्धमा हामीले जुझ्दै पनि आएका छौँ।
त्यसका बावजुद पनि जेनजीहरूको उल्लेख्य सहभागिता हामीले कार्यक्रमहरूमा देखिरहेका छौँ।
जुझ्ने क्रममा
जेनजीहरूको मूलभूत मुद्दाहरू जुन छ त्यो नेपाली कम्युनिस्ट पार्टीले 20औं वर्ष अगाडिदेखि उठाउँदै आइरहेका मुद्दाहरू हुन्।
बुलन्द पनि गरेका छौँ। त्यस हुनाले तपाईँहरूको त्यो मागलाई हामीले जायज ठानेका पनि हौँ।
अब ती मुद्दाका कारणले पनि अब जेनजीहरूको सहकार्य नेपाली कम्युनिस्ट पार्टीसँग नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा माग रहेको छ।
हामीले जायज ठानेर नै त्यसलाई साथ दिएको हुनाले नै।
संगठनात्मक क्षमता, सत्तामा रहँदाको कार्य सम्पादन र जनतासँगको भरोसाको सम्बन्ध सुदृढ नगरी केवल संख्यात्मक भिड वा शक्ति प्रदर्शनका आधारमा निर्वाचन जित्ने अनुमान अब विश्वसनीय रहँदैन। नागरिकका मुद्दामा दलहरूको उदासीनता र दलप्रति नागरिकहरूको वैरभावले आत्ममूल्याङ्कन र रणनीतिक पुनर्विचार बिनाको नेकपाको पनि अस्तित्व सम्भव छैन भन्ने हो। किनकि माओवाद र जनताको बहुदलीय जनवाद जोडेर नयाँ दलको पसल खोल्दैमा प्रवृत्ति फेरिन्छ भन्ने मनोदशाबाट उनीहरू ग्रसित छन्। किनकि पुराना नेताहरूलाई विश्राम लिन दबाव बढिरहेका बेला नयाँ दलको अध्यक्ष बनेर नयाँ रूप देखाएका प्रचण्ड कति सफल होलान्? 17 समूह मिल्दैमा ठूलो शक्ति बन्ने, चुनावमा पहिलो दल बन्ने, 70 कटेका नेताले जेन्जीको दल बनाउने यी सबै तपसिलका विषय हुन्। यसको भेद छुट्याउन नसकिए केपी शर्मा ओलीको आलोचना गरेकै भरमा चुनावी परिणाम निकाल्न सहज हुने छैन।